नमस्कार, हजुरहरूलाई एसपी एजुकेसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 7बाट हजुरहरूलाई मैले यो भिडियो देखाइरहेको छु। र यो ड्रागन फ्रुट्स बारीभित्र मैले विभिन्न प्रजातिका वृक्षहरू लगाएको छु, त्यो म हजुरहरूलाई देखाउने अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्जिरको बोट हो। अब यो चाहिँ फलहरूमध्ये सबैभन्दा गुलियो फल हो। यसमा चाहिँ 60% चिनीको मात्रा हुन्छ, गुलियो हुन्छ। हेर्न सक्नुहुन्छ, यो अन्जिर हो। त्यसै गरी यस ड्रागन फ्रुट्सभित्र मैले अर्को पनि लगाएको छु, यो चाहिँ तराईमा फल्ने सुन्तला हो, हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले यो भियतनामी कटहर लगाएको छु। यो चाहिँ 12 मासै फल्छ अरे भनेर मैले लगाएको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी यो चाहिँ मलेसियाको लिची हो, जसलाई रम्बुतान पनि भनेर चिनिन्छ, हेर्न सक्नुहुन्छ। ड्रागनको पनि अब नर्सरी सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पहाडमा फल्ने मुन्तला हो, हेर्न सक्नुहुन्छ। यो 12 मासे आँप हो, यो हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ छ यो चेरी हो, यो चेरीको बोट हो, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ सपोटाको गाछी हो, हेर्न सक्नुहुन्छ, सपोटा। त्यसै गरी यो चाहिँ तेजपत्ताको गाछी हो, भर्खर बढ्दैछ, हेर्न सक्नुहुन्छ। तेजपत्ता हेर्न सक्नुहुन्छ हजुरहरूले। यो सबैलाई थाहा छ, निमको बोट पनि लगाएको छु मैले। यहाँ चाहिँ किरा जन्ने कीटाणुहरू नआओस् भन्नका खातिर यहाँ यो एउटा लगाइएको छ। यो स्वास्थ्यको वर्धकको हिसाबले पनि राम्रो छ यो निम। यसको निमको बोट पनि बस्नाले टिबी रोग भएका मान्छेहरू पनि स्वस्थ हुन्छ। त्यसै गरी यो चाहिँ हाम्रो चाहिँ महोग्यानी भन्ने वृक्ष हो, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चुकुन्दर लगाएको छ। त्यसै गरी यहाँ प्याजहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। यस ड्रागन फ्रुट्सभित्र यो तराईमा फल्ने स्याउ लगाएको अहिलेसम्म फल्न सकेको छैन, हेर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ मैले दालचिनीको चाहिँ बिरुवा लगाएको छु। यो चाहिँ कटहर हो, रुख कटहर। यो चाहिँ दानाबाट बनाइएको, बीजबाट उमारिएको कटहर हो। यो चाहिँ काम नलाग्ने ड्रागन्सका चाहिँ बिरुवाहरू चाहिँ काटेर फ्यालिएको, अस्वस्थ बिरुवाहरू हुने यिनीहरू। यो चाहिँ G9 केरा हो। यो चाहिँ रातो केरा हो, हेर्न सक्नुहुन्छ। बोटै रातो छ, केरा फलेको छ, सानो घरि फलेछ। बोट चाहिँ ठुलो, केरा चाहिँ घरि सानो लागेको रहेछ, केही छैन। यो पहिलो अनुभव हो केरा। त्यसै गरी यो चाहिँ आरुको बोट हो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ एभोकाडो ठुलो भइसकेको छ, अब सायद फल्छ होला, हेर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ हाडे बदाम हो, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रक्तचन्दन लगाइएको थियो, यो चाहिँ अलि फस्टाउन सकेको छैन, हेर्न सक्नुहुन्छ। अब यहाँ सोइजन पनि लगाइएको छ, यो इजरायली, यो पनि पलाउँदैछ भर्खरै। अब यता बेरातिर लौका सब भइरहेको छ। यो आँप लगाइएको छ यतापट्टि। म्यावा त छँदैछ, यो रैथाने जातको हो। त्यसै गरी यहाँ अङ्गुर लगाएको छु, अङ्गुर चाहिँ फल्न सकेको छैन, यसलाई कटिङ गरिदिएको थिएँ, फेरि पनि पलाएर आएको छ। त्यसै गरी यो चाहिँ हाम्रो रुद्राक्ष हो, रुद्राक्ष पनि मैले लगाएको छु, हेर्न सक्नुहुन्छ। अब यो हात्ती सुँडेको बारेमा त मैले अघि एउटा सानो क्लिप्स भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को आँप पनि लगाएको छु मैले। यो चाहिँ बाह्रमासे कागती फुलेको छ लटरम्मै, यो फलिरहन्छ। त्यसै गरी यता हाम्रो यो बाटो छेउ हो, यो बाटो पिच भएको अवस्था छ। अनि यो ड्रागनको चाहिँ कुनामा मैले चाहिँ यहाँ स्वामीको चाहिँ बोट लगाएको छु, ताकि भोलि बटुवा भनेको बाटोमा हिँड्ने बटुरेहरूलाई चाहिँ हिँड्न सजिलो होस् र शीतलता खानको लागि सजिलो होस् भनेर साइड पारेर यतापट्टि तारभन्दा साइड पारेर चाहिँ लगाएको छु, हेर्न सक्नुहुन्छ। ड्र्यागन पनि झाँगिँदैछ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ महत्त्वपूर्ण बिरुवा छुटिरहेको छ। यो चाहिँ अगरवुड हो। यो अगरबाट चाहिँ पहिला अगरबत्ती बन्थ्यो, यसबाट क्यान्सर जन्ने औषधिहरू बन्दछ, हेर्न सक्नुहुन्छ। यो भियतनामी अम्बा हो, हेर्न सक्नुहुन्छ, फलिरहन्छ। भर्खर फलेर सिद्धिएको थियो, यो एउटा सिद्धिसकेको छ, अर्को लागिरहन्छ, अर्को यहाँ कोपिला लागिरह हुन्छ, हेर्न सक्नुहुन्छ। एकतिरबाट खायो, एकतिरबाट फलिरहन्छ, सकिरहन्छ, फलिरहन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्रिसमस ट्री भनेर चिनिन्छ। यसलाई नेपालीमा देवदारू भनिन्छ। यसको महत्त्व धेरै छ, यसको बारेमा म पछि भन्ने छु। यसको काठबाट फर्निचरहरू बन्नेछन्, त्यसमा सुत्नाले विभिन्न रोग व्याधिहरू ठिक हुनेछन्। यो कुराहरू म पछि भन्ने नै छु। त्यसपछि अब मेरो गृह निवास यही हो, सानो घर। हाम्रो गृहलक्ष्मी यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ सोको लागि धुपी पनि लगाइएको छ। लिची फुल्दैछ, आँपहरू पनि फुल्दैछ, हेर्न सक्नुहुन्छ। यो एरिया आफ्नै हो, हेर्न सक्नुहुन्छ चारैतिर। र एउटा महत्त्वपूर्ण कुरा म देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो पानको बोट जस्तो छ, तर यो पानको बोट होइन, यो चाहिँ हाम्रो मरिच हो। मरिच यसरी मैले आँपको गाँचीमा चढाउँदै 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 लगेको छु, हेर्न सक्नुहुन्छ। अब अरू त यहाँ धेरै कुराहरू छन्, हेर्न सक्नुहुन्छ। जामुनको बोटदेखि लिएर अग्लो छ, अरू थुप्रै। अरू यहाँ अम्रिसो पनि अब हाम्रो घरमै तयार हुन्छ, हेर्न सक्नुहुन्छ। अम्रिसो फुलेको छ। यो फुलबाट नै हाम्रो कुचोको निर्माण हुन्छ। जस कुचो किन अहिले बजार जानु परेको छैन, बल्कि बरु बेचिरहेका छौँ हामीले। केरा त मैले अगाडि पछाडि लगाएकै छु, हेर्न सक्नुहुन्छ। यता एउटा कटहर ठुलो छ तर फलेको छैन है, एउटा दुइटा फल्छ झरिहाल्छ, बोट ठुलो भइसक्यो। G9 केराहरू छ। अनि एउटा यो केरा चाहिँ तरकारी खाने केरा भनेर ल्याएको, फलेको छैन, हेर्न सक्नुहुन्छ। अम्रिसो फुलेको छ, केही दिनपछि यसलाई काट्नुपर्ने बेला हुन्छ। केराको त बगानै छ, धेरै केराहरू छन्। यो चाहिँ मेरो घरको पछाडिको भाग, हेर्न सक्नुहुन्छ। आज यहाँ चाहिँ ट्र्याक्टर लगाएर घाँस छरियो, हेर्न सक्नुहुन्छ। यो सबै कम्पाउन्ड आफ्नै हो। यता पनि छ आँपका गाछीहरू, हेर्न सक्नुहुन्छ। अब यो टिभीएसको बाइक म आफै चढ्ने, हेर्न सक्नुहुन्छ। सुपारीको बोट अग्लो भइसकेको छ। अब अरू मैले यहाँ ल्याएर रोप्नुपर्ने दुई चारवटा कुरा रहँदैछन्। काजुका बोट, साबर सब क्यान्सर किलर पनि भनिन्छ, त्यो बोटहरू ल्याएर मैले रोप्न बाँकी छ। हजुरहरू यस सर्लाही जिल्लामा भएको मेरो घरमा आएर हेर्न नसके पनि एसपी एजुकेसन युट्युब च्यानलले हजुरहरूको घर घरमा पुर्याउनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र हजुरहरूलाई एसपी एजुकेसन युट्युब च्यानल मन परे खण्डमा लाइक, सेयर र सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, धन्यवाद।